नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको राजनीतिक भविष्य र महत्वाकांक्षा चर्चाको विषय बनेको छ। एक दशक अघि नै 55 वर्षको उमेरपछि सक्रिय राजनीतिबाट अलग हुने घोषणा गरेका थापासँग अब 7 वर्ष मात्रै बाँकी छन्। यस अवधिमा उनी कांग्रेसको नेतृत्वमा पुगी प्रधानमन्त्री बन्ने महत्वाकांक्षा पूरा गर्न चाहन्छन्। समानुपातिक सांसदबाट राजनीतिक यात्रा सुरु गरेका थापाले आफ्नो रोडम्याप अनुसार अघि बढिरहेका छन्, जुन सहज भने देखिँदैन। आगामी 15औं महाधिवेशनमा कांग्रेस सभापतिका लागि उम्मेदवारी दिने तयारीमा रहेका थापाको सक्रियता र नेताहरूको भनाइले यसलाई पुष्टि गर्दछ। यद्यपि उनले आफ्नो उम्मेदवारीबारे औपचारिक घोषणा भने अझै गरेका छैनन्। 48 वर्षीय थापाको महत्वाकांक्षी लक्ष्य प्राप्ति कतिको सम्भव हुन्छ भन्ने कुरा अबको 7 वर्षमा देखिने नै छ। कांग्रेसका महामन्त्री थापा आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने सम्भावना बलियो बन्दै गएको छ। पार्टीभित्रका प्रभावशाली नेता तथा कार्यकर्ताहरूबाट उनीप्रति व्यापक दबाव र समर्थन आइरहेको छ। केन्द्रीय सदस्य प्रतिमा गौतम र अजय बाबु शिवाकोटीले थापालाई जिल्ला जिल्लाका नेता कार्यकर्ताहरूले सभापतिमा उठ्न आग्रह गरिरहेको बताएका छन्। गौतमका अनुसार थापाले आन्तरिक तयारी पूरा गरिसकेका छन् भने शिवाकोटीका अनुसार जिल्ला जिल्लाबाट आइरहेको सकारात्मक प्रतिक्रियाले थापाको उम्मेदवारीलाई बल पुर्याइरहेको छ। युवा नेता शङ्कर तिवारीले पनि आम कार्यकर्ताबाट थापालाई सभापतिमा उठ्न दबाब दिइरहेको उल्लेख गर्दै 14औं महाधिवेशनमा महामन्त्री हुँदै सभापति बन्ने उनको यात्रा सफल हुने सङ्केत देखिएको बताएका छन्। थापा आफ्नो उम्मेदवारीबारे गम्भीर समीक्षामा रहे पनि उनलाई प्राप्त समर्थन र दबाबले सभापतिमा उठ्ने सम्भावनालाई प्रबल बनाएको छ। कांग्रेस महामन्त्री थापा पार्टीको 15औं महाधिवेशनमा सभापतिको दौडमा छन्। 12औं महाधिवेशनमा सर्वाधिक मतसहित केन्द्रीय सदस्यमा निर्वाचित भएका थापाको उद्देश्य 15औं महाधिवेशनबाट पार्टी नेतृत्व हात पार्नु हो। यसका लागि उनलाई 14औं महाधिवेशनमा आफूलाई समर्थन गर्ने कोइराला गगन समूहलाई एकताबद्ध राख्न ठूलो चुनौती छ। डाक्टर शेखर कोइरालाको सभापतिका लागि पुनः उम्मेदवारीको घोषणाले यो समूह फुट्ने खतरा बढाएको छ। कोइरालालाई सभापतिको उम्मेद्वार बनाई थापा आफू उपसभापतिमा उठेमा मात्र समूह एकजुट हुन सक्छ भन्ने विश्लेषण गरिएको छ। तर समूहकै नेताहरू यसमा आशावादी छैनन्। थापाको राजनीतिक यात्रा नेविसंघ हुँदै अघि बढेको हो। 2051देखि 2061 सालसम्म नेविसंघमा विभिन्न पदमा रहेका थापा 2064मा समानुपातिक सांसद बने। 2070मा काठमाडौँ 4बाट प्रत्यक्ष निर्वाचित भएका उनी 2071मा कृषि तथा जलस्रोत समितिको सभापति र 2073मा स्वास्थ्य मन्त्री बनेका थिए। 2074 र 79मा पनि काठमाडौँ 4बाट निर्वाचित थापा 13औं महाधिवेशनमा महामन्त्रीमा उठेका थिए, तर पराजित भए। त्यसपछि 14औं महाधिवेशनमा भने उनी शानदार जित निकाल्दै महामन्त्री बनेका थिए।